पुँजीवादी शासनबाट हेपिएको बस्तीबाट उदाएका बिनोद महरा, जसले पुर्णकला बिसीसँग पहिलो गीत गाउन सफल भए। दाङ जिल्लाको कर्णाली भनेर चिनिने पश्चिम दाङ, जहाँ चुनावको बेला नेता र भोकमरीको बेला व्यापारी पुग्ने ठाउँ हो। यो बस्तीमा अरू बेला कोही पुग्दैन। सोझा साझा जनता झुक्क्याएर चुनाव जित्न नेता र सस्तो सामान महँगोमा बेच्न व्यापारी पुग्ने गर्छन्। किनभने यो बस्तीमा धनका गरिब र मनका धनी भएका इमान्दारहरू बस्ने गर्छन्। यहाँ पुग्छन् त केवल भरिया मेहनती खेती किसानी कृषकहरू। यो बस्ती राज्य सत्ताबाट हेपिएको र पुँजीवादी शासनबाट अपहरित भएको छ। यही बस्तीबाट उदाएका छन् बिनोद महतारा, जो यो समयमा धेरैको लोकप्रिय बनेका छन्। विनोदलाई दाङको विकट बस्तीबाट काठमाडौँसम्म पुर्याउन समाजसेवी युवा झुप्पु छेत्रीको ठूलो हात छ। किनभने झुप्पुले विनोदको सानो गीत गाएको भिडियो खिचेर फेसबुकमा अपलोड नगरिदिएको भए सायद न भोजराज थापा जौबारी पुग्थे, न बिनोद महतारा काठमाडौँ पुग्थे। यसकारण पनि विनोदको यो सफलतामा झुप्पु छेत्रीको महत्त्वपूर्ण भूमिका छ। यो दुनियाँमा झुप्पु जस्ता सहयोगी सायद कमै भेटिन्छन्। एक सामान्य परिवार, त्यो पनि आफ्नो घर आगलागीबाट ध्वस्त भएपछि अरूको गाउँले घरमा बसेर विनोदका सपरिवारले जीवन गुजारा चलाइरहेको बेला भगवान बनेर पुगेका छन् झुप्पु छेत्री। जौबारी जस्तो विकट अनि दुर्गम गाउँमा घाँस दाउरा मेलापात गर्दै गीत गाउने बिनोद महतारा आज करोडौँ नेपालीको रोजाइ बनेका छन्, सबैको मनको गायक बनेका छन्। बिनोद यसरी लोकप्रिय बन्नुमा उनको बहुमूल्य प्रतिभा हो। यसकारण पनि उनी छोटो समयमै एक सफलताको शिखरमा पुगेका छन्। भनिन्छ, आफूमा प्रतिभा भएको मान्छे कहिल्यै गरिब हुँदैन। यो उदाहरण विनोदको जीवनमा छ। उनको स्वरमा छुट्टै किसिमको मिठास छ। उनको स्वर मन पराउने अहिलेको समयमा लाखौँ करोडौँको सङ्ख्यामा दर्शक श्रोताहरूको भिड छ। सामाजिक सञ्जालमा उनका भिडियोहरू छोटो समयमै धेरैको मन जित्न सफल भएका छन्। विनोदको यही सफलताको कारण पनि देशकै लोकप्रिय चर्चित लोकदोहोरी गायिका पुर्णकला बिसीसँग विनोदले सँगै गीत गाउने सौभाग्य पाएका छन्। यो सौभाग्य पनि उनको ठूलो सफलता हो। अब रुन्न धर्केर बोलको लोकगीतबाट विनोदले आफ्नो गीत सङ्गीतको यात्रा आधिकारिक रूपमा सुरु गरेका छन्। यो गीतमा लय शब्द राजु आरडीको रहेको छ भने स्वर पुर्णकला बिसी र बिनोद महतराको रहेको छ। उक्त गीत पुर्णकला बिसी युट्युब च्यानल मार्फत सार्वजनिक भएको छ। गीतले छोटो समयमै निकै चर्चा कमाउन सफल भएको छ भने विनोदले अझै चर्चित गायिकाहरूसँग गीत रेकर्ड गर्दैछन्। उनको यो सफलता, उनको यो प्रतिभा एक भाइरल शब्दमा मात्रै सीमित भएर आज चर्चा कमाएर भोलि गुमनाम नहोस्। गुवा नेपाली टिभीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। बिनोद महतराको पहिलो गीत अब रुन्न धर्केर सबैले माया गरिदिनुहोला। यदि हेर्न छुटाउनु भएको छ भने युट्युबमा गएर पुर्णकला बिसी नाम सर्च गरेर हेर्न सक्नुहुनेछ र गीत कस्तो लाग्छ आफ्नो विचार कमेन्ट गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गुवा नेपाली टिभी। धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसैगरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।